बाबुराम भट्टराई चाहिँ नेपाली समाजको एउटा फुल प्याकेज हो, फुल प्याकेज मान्छे रहेछ क्या। कुलमानजीहरूदेखि अब पूर्वबाट उता उदाउँदै गरेको हर्क साम्पाङहरूसम्म पनि यो हुनैपर्छ।
हर्क साम्पाङजीहरू।
र तपाईँको सडकमा रगतको टाटा अझै आलै छ, ती जेन्जीहरूदेखि तपाईँको चाहिँ अरू शक्ति, प्रोग्रेसिभ शक्तिहरू चाहिँ अब एक ठाउँमा आउने। हामीले उठाइराखेको मुद्दा कम्युनिस्टले पनि बोक्दैन त के कम्युनिस्ट? समानुपातिक कटाउनु खोज्छ भने, होइन, धर्मनिरपेक्षतालाई हटाउनु खोज्छ भने। अब पुरानोहरू कहाँसम्म तयार छ भन्दा आफ्नो अस्तित्व रक्षाको निम्ति पार्टी छोड्न तयार, साथी छोड्न तयार, विचार छोड्न तयार, होइन, आफ्नो मूल्य इतिहास छोड्न तयार, आफ्नो प्रतीक छोड्न तयार हुँदो रहेछ। देखियो त, देखियो। तर नयाँ भन्ने मान्छेले अलिकति पनि त्याग गर्नु सकिएन भने, अलिकति उठ्नु सकिएन भने त कसरी नयाँ हुने? त्यस कारणले अब बरु 10 वर्षको निम्ति हामी एक हौँ। यो कुरा हामीले निर्णय गर्दाखेरि, म आफूले आफ्नै कुरा गर्दा छोड्दाखेरि चाहिँ मेरो शरीरको आधा अङ्ग काटिएको जस्तै व्यक्तिगत रूपमा भयो। तर मैले भावनामा डुबेर तपाईँको चाहिँ फेरि पुरानै कुरामा अल्झिने भन्दा जीवन अर्को जुनी नभएको हुनाले, यही जुनीमा हामीले काम गर्नुपर्ने भएको हुनाले मैले चाहिँ पीडाका साथ यो अर्को साहस मैले उठाएको छु, साहसको कदम उठाएको छु। जो साथीहरू चाहिँ गाउँमा जाँदाखेरि दिउँसो हिँड्नु सक्नुहुन्न, वडा अध्यक्ष उठ्नुभयो भने त्यो ढरोटी हुन्छ क्या, ढरोटी जफत हुने स्थिति छ। राति 10 बजी पुगेर भोलि बिहानको 4 बजी भालेको डाकमा हिँड्ने साथीहरू चाहिँ सबभन्दा ठुलो कुरा गरिरहेको छ, क्रान्तिकारी कुरा गरिरहेको छ, होइन, गरेको छ।
गाली गलौज गरेको छ।
आफ्नो घर परिवार हेऱ्यो भने तपाईँको चाहिँ घर परिवारलाई व्यवस्थापन राम्रो तपाईँको चाहिँ गर्नु सकेको छैन, नेतृत्व गर्नु सकेको छैन। त्यस्तो साथीहरूले चाहिँ सीमा नाघेर उग्रताका साथ क्रान्तिकारिता प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरूको क्रान्तिकारिताले लाज नै लजाइराखेको छ। सम्भवतः तपाईँहरूले आफ्नो पार्टी बदल्नुहोस् समयअनुसार, सक्नुहुन्न भने अब चाहिँ हातमा दही जमाएर नबस्नुहोस्, समयले छोड्छ, समय चाहिँ रेलको गतिमा छ। त्यस कारणले तपाईँहरू पनि त्यहाँबाट विद्रोह गरेर आउनुहुन्छ भने हामीले सबै अटाउनु सक्ने यो फोरम बनाएको छौँ, सबै अटाउनु सक्ने यो ठाउँबाट हामी अगाडि जाउँ। हिजो पनि सबै मिलेर नै तपाईँको चाहिँ निरङ्कुश शासनको अन्त भएको हो, सबै मिलेर नै।
हो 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 हो।
त्यो हिजोको हाम्रो साझा शत्रु निरङ्कुश राजतन्त्र थियो। आजको साझा शत्रु भनेको चाहिँ भ्रष्टाचार हो, नेपालको गरिबी हो, अशिक्षा हो, कुशासन हो र राष्ट्रलाई सुरक्षित गर्ने प्रश्न हो।
भ्रष्टाचार, कुशासन।
हजुर
तपाईँ एउटा लामो समय यो नेपालको कम्युनिस्ट राजनीतिमा सानै उमेरदेखि करिब करिब 6 कक्षा उमेर पढ्दादेखिबाट तपाईँको एउटा कम्युनिस्टको चेतना भर्ने काम तपाईँको दिमागमा त्यहाँबाट भरिएको रहेछ। अब आजको दिनमा आउँदाखेरि त्यो 6 कक्षामा पढ्दा बाल मस्तिष्कमा जसरी तपाईँको नाममा एउटा कम्युनिस्ट भन्ने शब्द घुस्यो र त्यो कम्युनिस्टको राजनीति गर्छु भनेर आजसम्म यतिका लामो समय गर्नुभयो र आज चाहिँ जसरी छोडेर जानुभयो, त्यो 6 कक्षादेखि सोच्दै आएको चिज र आजको सोचाइको परिवर्तनमा चाहिँ ठ्याक्कै के पाउनुभयो? फेरि जिन्दगी त आखिरमा सिकाइको चरण न हो, होइन?
हो, समयको यात्रा आफ्नै हुँदो रहेछ। त्यो समयको यात्रामा मानिसहरू हिँड्नु सकिएन भने त्यो आफै समयले बाहिर निकाल्दै लाँदो रहेछ। अर्थात् डाइनोसर जसरी समयसँगै विलोपीकरण भएर गयो, नष्ट भएर गयो, त्यस्तै हुँदो रहेछ।
हो।
त्यतिखेर हामीले बुझेको कम्युनिस्ट र त्यतिखेर हामीले बोकेको आदर्श, त्यो बेलादेखि यो बेलासम्म बोकेको आदर्शहरू व्यवहारमा व्यक्त भएन र हाम्रो कथनी र करनीमा मिलेन। अनुहार चाहिँ तपाईँको हाम्रो चरित्रमा रूपान्तरण भएन। त्यस कारणले म त के भन्छु भने अब नेपालको राजनीति मात्रै होइन, अब विश्वमा पनि मानव समाजले सोच्नुपर्ने बेला आएको छ। नेपालमा त अझ नेपाली राजनीतिको आम रूपमा पुनर्संरचना गर्नुपर्छ। यो चाहिँ विचारमा, राजनीतिमा, कार्यशैलीमा, कार्यक्रममा, नेपालको अर्थ राजनीतिमा छिमेकी राष्ट्रको नीतिमा अथवा वैदेशिक नीतिमा सबै रूपले नेपालको राजनीतिको पुनर्संरचना गर्नुपर्छ। र तपाईँको प्रश्नको जोड गरेर म उत्तर दिन्छु कि परम्परागत कम्युनिस्ट पार्टी अब संसारमा चल्दैन,
समयको माग हो यो।
समयले त्यहाँ पुर्यायो।
यसलाई यो यति लामो समय गरेको यसलाई अलिकति हेरौँ, के चाहिँ प्राप्त गर्नुभयो, के चाहिँ प्राप्त गर्नु सक्नु भएन कम्युनिस्ट आन्दोलनबाट लागेर? तपाईँसँगको एउटा मन्त्री बन्ने बेलामा बुवासँगको एउटा संवाद थियो, वडा अध्यक्ष पनि नहुने कल्पना पनि नगरेको मन्त्री बन्नुभयो भनेर तपाईँको बुवाले व्यक्त गरेको कुरा म पढ्दै पनि थिएँ होइन। त्यो ठाउँबाट आउँदा मन्त्रीसम्म बन्नुभयो पदको हिसाबले त, तर समाजको हिसाबले चाहिँ के चाहिँ दिन सक्नुभयो तपाईँहरूले, के चाहिँ दिन सक्नु भएन?
मिस त ठिक छ। ठ्याक्क तिनवटा कुरा म भन्छु। व्यक्तिले के पायो या पाएन भन्ने कुरा अहिले यो सहायक छोडौँ।
छोडौँ,
मैले भन्दै आएको हामी जस्तो ठुलो पङ्क्ति चाहिँ जीवनमा प्राप्ति होइन, जीवनलाई चाहिँ बलिदान गरेर बरु नेपालको समाज परिवर्तन होस् भन्ने ध्येयका साथ मात्रै हिँडेको थियौँ। त्यो व्यक्तिगत कसले के पायो भन्ने कुरा छोडिदिउँ।
छोडिदिउँ।
तर यो राजनीतिक आन्दोलनमा लागेर हामीले पहिलो कुरा त चेतना प्राप्त गऱ्यौँ, यो अनुभव प्राप्त गऱ्यौँ, यो हाम्रो सम्पत्ति हो। दोस्रो कुरा चाहिँ हाम्रै जीवनमा हामीले सशस्त्र सङ्घर्ष 62-63 को जनआन्दोलन हुँदै नेपालमा 240 वर्षको राजतन्त्रको हामीले अन्त गऱ्यौँ, होइन?
जनआन्दोलन, हो हो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीयता तपाईँको हामीले प्राप्त गऱ्यौँ। यो उपलब्धि हो। दिन नसकेको कुरा के हो त भन्दा हामीले डेलिभरी दिन सकेनौँ,
सुशासन दिन सक्नु।
सुशासन दिन सकेनौँ, भ्रष्टाचारको नियन्त्रण हामीले गर्न सकेनौँ। अझै त्यो भ्रष्टाचारको जालोभित्र उल्टा हामी फस्दै गयौँ। त्यस कारणले हामीले दिनु
एकदम राम्रो मान्छे गयो भने पनि फस्ने प्रवृत्ति त्यस्तो देखियो।
हो, धेरै फस्ने सम्भावना हुन्छ, धेरै फस्ने सम्भावना हुन्छ।
हो,
त्यो चाहिँ सिस्टमले हो, हाम्रो संस्कृतिले हो, हाम्रो मनोवृत्तिले पनि हो। त्यस कारणले त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यस कारणले त्यो गर्नको निम्ति अब अहिले चाहिँ हामीले राजनीतिको हामीले के भनौँ अर्को नयाँ घुम्तीमा प्रवेश गरेका छौँ, अर्थात् यसो भनौँ कि अर्को यात्रा हामीले सुरु गरेका छौँ।
त्यो छ कक्षामा पढ्दा जुन किसिमको मस्तिष्क थियो ठ्याक्कै अहिले त्यही बराबरको भयो होइन। अब नर्मल्ली फेरि बाटो चेन्ज हुन्छ नि। तपाईँहरू जसरी अननोनली कम्युनिस्ट पार्टीमा लाग्नु भएको थियो छ कक्षामा हुँदाखेरि,
तर होइन, यसको अर्थ यो होइन कि हामी लागेर सबै कुरा बर्बाद भएको होइन, अब बुझिएन भने बर्बाद हुन्छ भन्ने हो। जति उपलब्धि प्राप्त भइसक्यो भइ नै सक्यो।
भइ नै सक्यो।
16-18 वर्ष हामीले यो अभ्यास पनि गरिराखेका छौँ, होइन? 72 सालमा के भन्ने यो संविधान जारी भयो, 72 सालदेखि अहिलेसम्म त 10 वर्ष त हामीले संविधान नै कार्यान्वयन गर्न थाल्यो हो।
अभ्यासै गऱ्यौँ नि, संविधानको अभ्यास गऱ्यौँ।
त्यस कारणले अब पनि हामीले नेपालमा पारदर्शी शासन प्रणाली, राजनीतिमा रूपान्तरण, हाम्रो संस्कृति र सोचमा रूपान्तरण, हाम्रो ब्युरोक्रेसीभित्रको ठुलो एउटा रूपान्तरण र जनताले तपाईँको चाहिँ जनताको चाहना अनुसारको परिणाम, आजको आवश्यकता अनुसारको परिणाम दिएन भने अब चाहिँ ढिलो हुन्छ भनेर हामीले अर्को यात्रा सुरु गरेको हो।
यो नयाँ यात्रा सुरु गर्नलाई चाहिँ कतिको कठिन भयो तपाईँ जस्तो एक लामो समय त्यहाँ बिताएको साथी सङ्गी होइन, ती कमरेडहरू भनौँ न, त्यो छोडेर चाहिँ यात्रा सुरु गर्नलाई कतिको कठिन हुँदो रहेछ एकजना राजनीतिक व्यक्तित्वको लागि?
मैले त यो शरीरको अङ्ग काटिए जस्तै हुँदो रहेछ। तपाईँलाई यहाँदेखि मैले अर्को शब्द छैन, हुन त अहिले शब्दहरूको के भने अर्थले आत्महत्या गरिरहेको छ नेपालमा। तपाईँलाई मैले सार संक्षेपमा भन्नुपर्दा हाम्रो जीवन, हाम्रो आँसु, हाम्रो पसिना, शहीदले गरेको बलिदान, घाइते, अपाङ्ग, यी सबैको कुरा, सबै चिज तपाईँको सम्झिँदाखेरि हामी त चाहन्थ्यौँ यही पार्टी रूपान्तरण होस्, यही पार्टीलाई हामी बदलेर यही पार्टीको नेतृत्वमा यो देश समृद्धिको बाटोमा जाओस् भनेर हामीले धेरै लामो कोसिस पनि गऱ्यौँ र सकिनौँ। तपाईँले भनिहाल्नुभयो, यो कुरा हामीले निर्णय गर्दाखेरि म आफूले आफ्नै कुरा गर्दा छोड्दाखेरि चाहिँ मेरो शरीरको आधा अङ्ग काटिएको जस्तै व्यक्तिगत रूपमा भयो। तर मैले भावनामा डुबेर तपाईँको चाहिँ फेरि पुरानै कुरामा अल्झिने भन्दा जीवन अर्को जुनी नभएको हुनाले, यही जुनीमा हामीले काम गर्नुपर्ने भएको हुनाले मैले चाहिँ पीडाका साथ यो अर्को साहस मैले उठाएको छु, साहसको कदम उठाएको छु।
के छ साथीहरूको प्रतिक्रिया? तपाईँहरू छोडेर आउनुभएको पूर्व माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीतर्फ गएका साथीहरूको प्रतिक्रिया चाहिँ के आइरहेको छ? कम्युनिस्ट पार्टीबाट एकअर्कामा यो फुट हुँदाखेरि त एकदम चरम घृणाका शब्दहरू आउने।
दुई थरी छ, दुई थरी छ, दुई थरी छ। एक थरी ठुलो सङ्ख्या 97-98% सङ्ख्या चाहिँ तपाईँहरू जस्तो मान्छे यहीँ बस्नु पर्थ्यो, यही पार्टीलाई रूपान्तरण गर्नुको निम्ति बल गर्नु पर्थ्यो, एउटा यो भन्नुहुन्छ। हामीलाई धेरै दुःख छ, पीडा छ, एउटा यो भन्नुहुन्छ होइन। अर्को कुरा के भन्नुहुन्छ, हुनु त यो पार्टी बदलिँदैन भन्ने हामीलाई पनि विश्वास छ भन्छन् क्या साथीहरू।
तर त्याग गर्न सक्दैनन् फेरि।
सक्दैनन्, किनभने हामी त एउटा संस्कृति नै निर्माण गरेर आयौँ नि त, हो कि भने त गाह्रो छ नि त।
नयाँलाई अँगाल्न त गाह्रै हुन्छ नि।
त्यसो भनेपछि उहाँहरू भावनात्मक रूपले त्यहाँ अल्झिएको छ। हाम्रो पनि अभावको महसुस गर्नुहुन्छ, हामीलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ, तर बदलिँदैन भन्ने कुरामा पनि उहाँहरू विश्वस्त हुनुहुन्छ। ठुलो पङ्क्ति, केही पङ्क्तिले बुझेकै छैन, बुझेर पनि तपाईँको जो बुझ पचाएको छ ती मान्छेहरू चाहिँ गाली गलोजमा उत्रेको छ। अघि पनि म भन्छु, उनीहरूको शब्दको अर्थले आफै आत्महत्या गरिरहेको छ, त्यो शब्दै लजाइराखेको छ कि त्यसरी व्यक्त भइराख्नु भएको छ। को हो त भन्दा के त भन्छ भन्दा यो पार्टीले तिमीहरूलाई बनायो, नेताले तिमीहरूलाई बनायो। हामीले पनि त जीवनको राजीनामा लेखेको थियौँ नि, हामीलाई पार्टीले दिएको मात्रै होइन, हामीलाई तपाईँको जित्ने सम्भावना भएर टिकट दिएको हो नि त, नजित्नेलाई त टिकट दिएर पनि त पार्टीले पठाउँदैन नि त। फेरि जित्नु बित्तिकै मन्त्री भएको पनि होइन, जित्नु बित्तिकै तपाईँको तिनचोटि जितेपछि बनेको हो यो। संसदीय प्रणालीमा तिनचोटि जित्नलाई पनि मन्त्री बनाएन भने त त्यो त फेरि अर्को प्रश्न उठ्छ नि त, त्यसरी पनि भएको हो। फेरि यसको अर्थ यो हो कि 6-8 चोटि तपाईँको चाहिँ मन्त्री खानेहरू त्यहाँ बस्दाखेरि 12 महिनामा म निक्लेको पनि हो होइन, निक्लेको अनि खुसी साथ म निक्लेको पनि, मलाई निक्ली पनि भन्नु भएन, होइन निक्ली पनि भन्नु भएन, जानकारी पनि भएन।
खुसी साथ निस्किनु भयो। त्यो बेला अध्यक्षले के निस्कि भन्नुभएको थिएन?
एक्कासी मेरो अरू सबै रह्यो, मेरो पदमा अर्को मान्छे ल्याइदियो। 6 महिनामा तपाईँको चाहिँ हाम्रो मोदीजी हुनुहुन्छ, उहाँले पनि राम्रै काम गरिराख्नु भएको थियो, एउटा जोस जाँगरका साथ युवा थारूको छोरा, उहाँलाई पनि निकालियो होइन। अनि उहाँले चाहिँ बालुवाटारमा तर्क गरेको मैले क्याबिनेटको बैठकमा सुनेको क्या, गर्नुहोस् ठिक छ, मेरो पार्टी सदस्य पनि खाइदिनुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, बलि त आखिरी बाघको दिँदैन, सिंहको दिँदैन, हाँस कुखुराको दिन्छ नि त भनेर उहाँले पीडाका साथ कुरा राख्नुभएको मेरो कानमै छ क्या अहिले पनि। भनेपछि युवाहरूलाई अवसर दिनुपर्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्छ, युवाहरूलाई तपाईँको चाहिँ नेतृत्व विकासको निम्ति प्रोजेक्सन गर्नुपर्छ भन्ने मानसिकता संस्कृति कमै छ क्या त्यहाँ।
अघि पार्टी छोडेर आएको उसको अलिकति कुरा गर्दै थियौँ।
अनि अब त्यहाँ अझै पनि यो भन्छु, र त्यस्तो साथीहरूले गाली गलौज गर्नुभएको छ। जो साथीहरू चाहिँ गाउँमा जाँदाखेरि दिउँसो हिँड्नु सक्नुहुन्न, वडा अध्यक्ष उठ्नुभयो भने त्यो ढरोटी हुन्छ क्या, ढरोटी जफत हुने स्थिति छ। राति 10 बजी पुगेर भोलि बिहानको 4 बजी भालेको डाकमा हिँड्ने साथीहरू चाहिँ सबभन्दा ठुलो कुरा गरिरहेको छ, क्रान्तिकारी कुरा गरिरहेको छ होइन, गरेको छ।
गाली गलौज गरेको छ।
आफ्नो घर परिवार हेऱ्यो भने तपाईँको चाहिँ घर परिवारलाई व्यवस्थापन राम्रो तपाईँको चाहिँ गर्नु सकेको छैन, नेतृत्व गर्नु सकेको छैन। त्यस्तो साथीहरूले चाहिँ सीमा नाघेर उग्रताका साथ क्रान्तिकारिता प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरूको क्रान्तिकारिताले लाज नै लजाइराखेको छ।
जस्तो तपाईँले यही प्रसङ्गमा ठ्याक्क अलिकति जोडौँ पनि, तपाईँ यो कम्युनिस्टहरूमा गाली गलौजको प्रवृत्ति जब एकै ठाउँमा हुँदाखेरि चाकडीमा यति धेरै चाकडी, यति धेरै चाप्लुसी, आलोचनात्मक चेत भन्ने पनि कम्युनिस्ट पार्टीहरूमा हराउने, जब छुटेर गइसकेपछि चाहिँ तथानाम गाली घृणाका शब्दहरू गर्ने प्रचलन त नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै पहिलादेखि नै देख्दै आएको, धेरै शीर्षस्थ नेताहरूले पनि भन्नुहुन्छ। यो अब कार्यकर्ताको कुरा छोडिदिइहालौँ, तपाईँ आफैले पनि एउटा प्रवृत्तिगत रूपमा अब माओवादीका नेताहरू चाहिँ दिउँसो लाल झन्डा बोकेर हिँड्ने, माओवादीको झन्डा बोकेर हिँड्ने, राति राति चाहिँ अब रक्तचन्दनको तस्करी गर्ने भनेर प्रवृत्तिगत रूपमा भनेर भन्नुभएको थियो जस्तो मलाई लाग्छ मैले हेर्दाखेरि।
हजुर,
तर कार्यकर्ताहरूले चाहिँ माओवादीका नेताहरू आज हिजोसम्म माओवादीमा बसेको मान्छेले माओवादीलाई यस्तो दोष लगाउने भनेर तपाईँप्रति पनि अलिकति रिस राग द्वेष गरिरहेछन्। तपाईँले ठ्याक्कै के भन्नुभएको थियो त्यो विषय चाहिँ?
होइन मैले होइन माओवादी भनेकै होइन कि मैले त कोही व्यक्ति तोकेको छैन नि त, कोही व्यक्ति मैले तोकेको छैन।
भन्दाखेरि माओवादीहरू त्यस्तै छ र?
आम नेपाली राजनीति प्रवृत्ति चाहिँ के हो भने भ्रष्टीकरण हुँदै गयो आम नेपाली राजनीति क्या। यहाँ त खरदार सुब्बा सारेको सरुवा गरिदिएकोसम्म, हलदार तपाईँको पुलिसको सारेकोसम्म पैसा खान्छ क्या राजनीति पार्टीभित्र, बिचौलियाको रूपमा पार्टी भन्छ, अनि खान्छ।
बिचौलियाको रूपमा, बिचौलिया बनेर। हो हो हो।
त्यस कारणले यो आम भ्रष्ट प्रवृत्तिको विरुद्धमा मैले सिम्बोलिक कुरा गरेको मात्रै हो। घटना त थुप्रै छ त, मानव तस्कर पनि नेताले नै गरेछ त, उप प्रधानमन्त्री गृह मन्त्री भएर हो किन भन्नु त, यो लाजमर्दो कुरा होइन।
हो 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 हो।
अब सुन तस्कर पनि तपाईँको हामीसँग के भन्ने चाहिँ अब राजनीतिसँगै जोडिन्छ, जोडिएको छ नि त।
माओवादी आन्दोलनबाटै आएकै साथी हो, भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरजीको कुरा गर्दा पनि उहाँ नै हो।
अब रक्तचन्दन यी तपाईँको चाहिँ चियाबारीको कुरा, अब अरू मात्र कुरा नगरौँ न, गिरिबन्धुको कुरा, पतञ्जलीको कुरा, बालुवाटारको कुरा होइन, सबै राजनीतिसँग जोडियो नि त।
हो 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 हो
योभन्दा अझ माथि तपाईँको जाने हो भने लाउडासँग जोडियो, हो धमिजासँग जोडियो, हो किन भन्नुहोस् त, कोशीसँग जोडियो, महाकालीसँग जोडियो।
हो हो हो
राजनीतिमा त भ्रष्टीकरण मात्रै होइन, राष्ट्रघात पनि हुँदैछ नि त। यो कुरा मैले सिम्बोलिक रूपमा उठाएँ, ठ्याक्कै मेरो जिब्रोमा त्यही आयो होला। तर कतिपय साथीहरूले चाहिँ अब नकारात्मक ढङ्गले लिएर आफैलाई नै भनेको हो कि जस्तो गरेर होइन, सैद्धान्तिक रूपमा प्रतिवाद गर्नुभन्दा पनि स्पष्टीकरण जस्तो गर्नु चाहिँ त्यो उहाँहरूको निम्ति राम्रो हो जस्तो मलाई लाग्दैन। उहाँहरूको पनि हृदयभरि छ हाम्रो राजनीतिमा भ्रष्टीकरण छ, यसलाई हामीले रूपान्तरण नगरी नबदली हुँदैन भन्ने उहाँहरूको पनि मनमा छ। र अर्को कुरा पनि भनौँ कि सिद्धान्त र वाद त आफैमा नराम्रो छैन नि, होइन?
कसैको पनि नराम्रो छैन।
त्यो सायद के भन्ने चाहिँ अब लोकतान्त्रिक के भन्ने चाहिँ अब
काङ्ग्रेसको अब प्रजातान्त्रिक समाजवाद भनौँ,
प्रजातान्त्रिक समाजवाद भनौँ या कुनै पनि कम्युनिस्ट आन्दोलनमा प्रयोग गरिने वादहरू भनौँ,
हो, समाजवाद साम्यवाद कहीँ पनि नराम्रो छैन।
त्यो नराम्रो छैन।
हो
त्यसलाई आजको समयमा नेपालीकरण गर्नु हामीले जान्यौँ कि जानिनौँ? मलाई लाग्छ नेपालीकरण गर्नु जानिनौँ। सिधै बाहिरबाट लिएर हामीले टाउकोले टेकायौँ नेपालको भूमिमा, अब खुट्टाले टेकाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
हो
र त्यति राम्रो सिद्धान्त हुँदाहुँदै पनि त्यो सिद्धान्तले त कर्ममा प्रमाणित गर्नु पर्यो नि त, हामीले परिणाममा परिणत गर्नु पर्यो नि त। अनि यो झन्डाकै यो सिद्धान्तकै बदनाम हाम्रो कर्मले गर्छ भने त हामीले किन भनिराख्नु पर्यो र, होइन?
हो
त्यो उद्देश्यमा पुग्ने, त्यो गन्तव्यमा पुग्ने गरी हामीले हाम्रो काम आज गऱ्यौँ भने हामीले यो सारा कुरा तपाईँको चाहिँ सिद्धान्त बुझ्नुपर्छ, तर भनिराख्नु पर्दैन। हाम्रो आजको कर्मले हाम्रो सिद्धान्तको सेवा गरोस्, हो कि भन्नुहोस् त? यो हो नि त मैले भन्नु खोजेको, यो हो।
जस्तो केन्द्रीय कमिटीको बैठकमा माओवादीको केन्द्रीय कमिटी जो विघटित हुँदै थियो त्यो बेलामा तपाईँले आफ्नो कुरा राख्न खोजि नै राख्नु भएको थियो।
अर्कोतिर गयो
त्यो बाहेक तपाईँको पार्टी अध्यक्ष, तत्कालीन पार्टी अध्यक्ष प्रचण्डज्यूसँग तपाईँको केही व्यक्तिगत कुराहरू पनि तपाईँले केही सेयर गर्नुभयो होला, भन्नुभयो होला म पार्टी छोड्छु, केही न केही त राख्नुभयो होला, के सन्दर्भमा केही कुरा भइरहेको थियो प्रचण्डज्यूसँग तपाईँ आउने बेलामा?
होइन।
अब म करिब करिब अब यो पार्टी छोड्छु, त्याग गर्छु, म यता बाटो लाग्दैछु भन्ने भइसकेपछि प्रचण्डले केही भेटघाट भएन?
हाम्रो त त्यस्तो थिएन, हाम्रो त त्यस्तो थिएन। हाम्रो त थियो कि भन्दाखेरि हाम्रो प्रस्ताव थियो र अन्तिमसम्म पनि हामीले कोसिस गरेको कि हाम्रो पार्टी मात्रै होइन, देशको सबै राजनीतिक पार्टीहरू अप्ठ्यारोमा छ, त्यसमा पनि माओवादी झन् अप्ठ्यारोमा छ। किन भन्दा सबभन्दा बढी आशा गरेको माओवादी थियो, होइन?
हो हो
धेरै हामी नबिग्रे पनि उस्तै उस्तो देख्न थालेपछि त आशा भएकोसँग त बढी मान्छेलाई निराश हुन्छ नि त।
हो हो हो
त्यस कारणले यो जोखिम अवस्थामा रहेको पार्टीलाई अब अलिकति हाम्रो भूमिकाहरू फेरेर जाउँ, बुझ्नुभयो त? हाम्रोमा त चार पुस्ता खप्टिएर बसेको छ एकै ठाउँमा, किनभने अब आवश्यकताले पनि होला, विभिन्न कारणले होला, एउटै नेतृत्व तपाईँको 40 वर्षको छेउछाउ बसिदियो, बस्नु पर्यो, होइन?
हो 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 हो
यो चार पुस्ता एकै ठाउँमा खाँदिएको बेला हामीले कसरी यसलाई, यो पार्टीलाई रेस्क्यु गर्न सक्छौँ त? बाहिर यत्रो ठुलो अविश्वास छ, एक ढङ्गले अब सबै राजनीतिक पार्टीको कार्यालय र नेताको घरै जलाएको छ, नेताहरू हेलिकप्टर चढेर भागेको पनि हो, आर्मी क्याम्पमा गएर सुरक्षा लिएको पनि हो।
हो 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 हो
यहाँ काठमाडौँमा मात्रै होइन, नेपालको हरेक सहरमा तपाईँको चाहिँ ठुल्ठुलो विद्रोह भए, ग्रामीण क्षेत्रमासम्म मान्छेले भोज खायो क्या नेताहरूको घर जलेकोमा।
हो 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 हो
यस्तो स्थितिमा हामीले हाम्रो भूमिका बदलौँ। कसरी बदलौँ भन्दा हाम्रो पार्टीको 21 जना पदाधिकारीहरूलाई चाहिँ पार्टीको संरक्षकको भूमिकामा लैजाउँ, बरु विधान संशोधन गरेर उहाँहरूलाई अधिकार अझ थपिदिउँ। त्यो नामको मात्रै होइन, खोपाको मात्रै होइन, अधिकार थपिदिउँ। राष्ट्रिय अन्तर्राष्ट्रिय मिलाउनेदेखि अध्ययन गर्ने, भ्रमण गर्ने, होइन, नीति बनाउने उहाँहरूले गरोस्। अनि तपाईँको चाहिँ एउटा ठुलो सङ्ख्यामा रहेको एउटा पुरानो र स्थायी समितिको सदस्यहरू लगायतकालाई एउटा तपाईँको राजनीतिक परिषद बनाइदिउँ, त्यहाँ पनि अधिकार दिउँ। सांसद उहाँहरूले छानोस्, मन्त्री उहाँहरूले छानोस्, त्योभन्दा ठुलो अधिकार के हुन्छ?
हो हो हो
तर तल जनतामा जाने कुरा, जनतालाई जोड्ने कुरामा चाहिँ तेस्रो पुस्तामा झरौँ। तेस्रो पुस्तामा झरिसकेपछि त्यो तेस्रो पुस्ता चाहिँ आज 40, 50, 55 को बिचमा होला।
हो।
त्यसले चाहिँ नयाँ पुस्ताको, अहिलेको विद्रोही पुस्ता छ नि, जेनजी पुस्ताको त्यो भावनालाई, उनीहरूको जोसलाई त्यहाँ जोडौँ।
जेनजी पुस्ता।
र पुरानोको आजसम्मको अनुभव छ नि, हिजो पञ्चायतकालदेखि भूमिगत हुँदै गणतन्त्र ल्याउनुको निम्ति खेलेको भूमिका, त्यो नेताहरूको अनुभवलाई पनि जोडौँ।
हो हो हो
पुलको काम त्यो पुस्ताले गरोस् र पार्टीलाई सबैले मिलेर माथिबाट वैचारिक सैद्धान्तिक रूपमा सहयोग गरेर तानिदिने, राष्ट्रिय अन्तर्राष्ट्रिय मिलाएर तानिदिने, मुनिकोलाई बिस्तारो फेरि बिचकोले तान्दै ल्याउने, उनीहरूको सिपलाई, उनीहरूको क्षमतालाई, उनीहरूको भावनालाई, उनीहरूको जोसलाई, जाँगरलाई तानेर पार्टीलाई तपाईँको चाहिँ सहज ढङ्गले अवतरण गराउँ भन्ने र अगाडि बढाउँ भन्ने हाम्रो कुरा थियो। त्यो कुराले स्पेसै पाएन। जबरजस्ती बहुमतको बलमा पार्टी एकताको बाटोमा लग्यो। त्यो कहाँ लगेर अब त्यो अधिवेशन हामी गरौँ, अधिवेशनबाट यो गरौँ भन्थ्यौँ, तर अधिवेशन त उहाँहरूले त 1-2 घन्टामा त्यहाँ भृकुटी मण्डपमा सिद्धाइदिनु भयो एकता अधिवेशनको नाममा।
हो
र त्यसमा पनि के भयो भने सन्देश राम्रो गएन। जनता र कार्यकर्ताको चाहना थियो अहिले पार्टी आन्तरिक रूपमा सुदृढ होस्, रूपान्तरित होस् भन्ने थियो, हो किन भने त। र अब तपाईँको चाहिँ त्यसको निम्ति हठात एकता भयो, त्यो पनि जनता र कार्यकर्ताको भावना विपरीत भयो। अर्कोतिर आम जनतामा भ्रष्टाचारसँग सम्बन्धित अब यति धेरै वितृष्णा भएको बेला अब उहाँ दोषी हो होइन अदालतले प्रमाणित गर्ला, तर उहाँलाई त मुद्दा छ नि त, मुद्दा छ।
हो हो अदालतमा मुद्दा चलिरहेछ,
त्यो मुद्दा क्लियर भइन्जेल चाहिँ एकता गर्नु हुँदैन, त्यसले राम्रो सन्देश जाँदैन। माओवादी पार्टीले सरकारमा बस्दाखेरि भ्रष्टाचार विरोधी चलाएको अभियान त्यो ध्वस्त हुन्छ। सरकारबाट निक्लेपछि संसदमा उठाएको कुरा, सडकमा सङ्घर्ष गरेको कुरा, विभिन्न शीर्षकमा मेची महाकालीको अभियानमा हामी भ्रष्टाचारको विरुद्धमा छौँ है भन्ने कुरा चाहिँ त्यो चाहिँ के हुन्छ, त्यो भत्किन्छ, धुलिसाप हुन्छ भनेर नगरौँ भनेको थियो।
धुलिसात हुन्छ भनौँ न।
त्यही विपरीत गइसकेपछि अब उहाँहरू जानुभयो, हामी जानु सकेनौँ क्या, यति कुरा
त्यो केन्द्रीय कमिटीको बैठक सामूहिक रूपमै भन्नुभयो तपाईँले, एक्ला एक्लै भेट भएन प्रचण्डजीसँग तपाईँको?
होइन। एक्लै एक्लै त आफ्नो नेतासँग हुने कुरा त भइहाल्थ्यो, तर अब औपचारिक रूपमा भेटेर मात्रै के गर्ने, आफ्नो कुरा मनभित्रबाटै राख्ने र सुन्ने वातावरण त हुनु पऱ्यो नि त
प्रचण्डजी निकै एकदम सुन्ने मान्छे, एकदम लोयल मान्छे हो भनेर भन्छन् क्या।
होइन। अब सुन्नु सक्ने संरचनै छैन। एक त हाम्रो संस्कृति, हाम्रो सञ्जाल बाहिर यस्तो छ, सबैलाई समय दिएर हिँड्नुपर्छ, बुझ्नुभयो त, सिस्टम छैन।
हो।
दोस्रो कुरा चाहिँ त्यो 3-4 हजार पार्टी केन्द्रीय सदस्यलाई कसलाई भेट्ने र कति समय दिने, त्यो हामीले उहाँको भावना के छ थाहा छैन, राम्रै होला, राम्रो छ, तर त्यो चाहेर पनि उहाँले पनि सुन्नु र सुनाउनु सक्ने वातावरण बन्दैन क्या। अब संरचना त्यस्तो बनेर गयो क्या।
अब फेरि 10 वर्ष पहिला झन्डै संविधान बनिसकेपछि माओवादी आन्दोलन परित्याग गरेको शीर्षस्थ नेतृत्व बाबुराम भट्टराईहरूसँग तपाईँहरू आज चाहिँ अब आजको दिनमा सहकार्यको एउटा घडीमा, पार्टी एकताकै घडीमा तपाईँहरू आइसक्नुभयो।
सहकार्य होइन, पार्टी एकतै भयो
यहाँभन्दा कति पहिलादेखि तपाईँहरू बाबुरामजीसँग छलफलमा हुनुहुन्थ्यो तपाईँहरू यो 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 विषयमा चाहिँ?
होइन। यो त अब हामीले यता प्रगतिशील अभियान सुरु गरिसकेपछि नै यो भएको हो। प्रगतिशील अभियानको एउटा यो परिणाम पनि हो। सबै शक्तिहरूसँग, नयाँहरूसँग हामी अहिले छलफल तीव्र रूपमा गरिराखेका छौँ। तर एउटा राम्रो कुरा के भयो भने नि, यो अर्थपूर्ण कुरा के छ भने जनयुद्ध थालनी गर्दाखेरिदेखि निकै वर्षसम्म 57-58 सालसम्म बाबुराम भट्टराईको नामले जनयुद्ध ब्रान्डिङ भएको हो।
हो हो हो, त्यो जनयुद्धको आर्किटेक्ट चाहिँ बाबुराम भट्टराई नै थिए।
अरू त कोही पनि चिनिएको थिएन नि त, बाबुराम नै हो, बाबुराम भट्टराई हो सबैले भन्छन् नि, तर हो पनि।
हो हो हो।
र जनयुद्धको तपाईँको चाहिँ त्यो त्यति ठुलो एउटा चाहिँ के भन्ने त्यो सशस्त्र सङ्घर्षको त्यो दौरानमा आर्किटेक्चरको भूमिका निर्वाह गर्ने बाबुराम भट्टराई अथवा विचारक, मुख्य विचारक जस्तो हो नि त खास भनौँ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पनि भन्न सकिन्छ।
हो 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 यो विचारक बाबुराम भट्टराई निकै लामो समयदेखि बाहिर निस्किनु भएको थियो।
धोबीघाट बैठक हामीले बिर्सेकै छैनौँ नि तपाईँ माओवादीको, होइन?
र जनयुद्धकै एउटा खम्बा क्या, यहाँ त 3-4 जना त थियो कमान्डर, ठुल्ठुलो तपाईँको फौजी मोर्चा सम्हाल्ने
जनार्दनजी।
जनार्दन, विचारक र कमान्डर नै एक ठाउँमा आउने स्थिति भयो। यो निकै अर्थपूर्ण छ, निकै अर्थपूर्ण छ। र हामीले त्यो विगतमा गरेको हाम्रो सङ्घर्षको विरासतमाथि नै, त्यसको भावनामाथि नै, त्यसको जगमाथि नै काम गर्नुपर्नेछ। यो चाहिँ हिजोको जस्तो होइन, निकै अर्थपूर्ण छ।
जस्तो बाबुरामजी र जनार्दन शर्मा अथवा तपाईँहरूको त्यो सम्मिश्रणको कुरा गर्नुभयो, बाबुरामको इतिहाससँग जोडेर गर्नुभयो, तर बाबुराम
अनि म यो पनि भन्छु तपाईँलाई, बाबुराम भट्टराई चाहिँ नेपाली समाजको एउटा फुल प्याकेज हो, फुल प्याकेज मान्छे रहेछ क्या। किन भन्दा उहाँ जनयुद्धको विचारक मात्रै होइन, होइन,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन पनि त उहाँको ठुलो योगदान छ नि।
त्यही त यहाँसम्म तपाईँको उहाँले देखाएको बाटोमै छ हो।
हो हो, कार्यनीति उहाँकै हो।
दोस्रो कुरा के हो भन्दाखेरि बाबुराम भट्टराईले चाहिँ 48 सालको संसद पनि बेहोरेको, संयुक्त मोर्चाको तपाईँको जनमोर्चाको नाममा बाहिर पनि काम गरेको, 40 बुँदे बुझाउने पनि उहाँ हो, जङ्गलमा गएर बस्ने भूमिगत बस्ने 10 वर्ष पनि उहीँ हो, अनि त्यसो हुँदै प्रधानमन्त्रीसम्म नेपालको भएको पनि उहीँ हो, प्रधानमन्त्रीदेखि फेरि तल झरेर नयाँ पार्टी गठन र सञ्चालनको स्थितिमा भुइँमा झरेको पनि हो, हो कि भन्नुहोस् त।
हो हो, उहाँ बुझाउने उहीँ हो। धेरै हन्ड्रेड ठक्कर पनि खानुभयो। हो हो
र अहिले तपाईँको समयसँग आफूलाई तपाईँको चाहिँ बदल्दै जानु सक्ने एउटा चरित्र पनि उहाँमा देखियो। र पछिसम्म जाँदाखेरि अहिले यो जेन्जी विद्रोह पछाडिको कतिपय वातावरणमा सम्हाल्ने सहयोग गर्ने मान्छे पनि उहाँ हो।
हो,
त्यस कारणले नेपालमा छ भने एउटै मात्रै त्यस्तो नेता रहेछ जो कुरा चाहिँ नेपाली समाजको एउटा फुल प्याकेज भट्टराई, हामीले त्यस्तो मान्छे पनि पायौँ अब।
बाबुराम भट्टराई।
र अर्को तपाईँको चाहिँ सम्पूर्ण जिम्मेवारीबाट कहिले पनि पछाडि नफर्केको साहसिक कमान्डर होइन, र यतापट्टि आइसकेपछि पनि परिणाम दिएर काम गर्नु खोज्ने, पार्टीभित्र पनि आफ्नो कुरा सशक्त उठाउने, रूपान्तरणको कुरा लामो समयदेखि उठाउने, र अहिले पनि आएर हामी नेतृत्व होइन, अब हामी अध्यक्ष उपाध्यक्षको निम्ति हिँडेको होइन।
त्यही भन्नुभएको छ उहाँहरू,
अब तपाईँको चाहिँ त्यत्रो पत्रकार सम्मेलन सुन्नु भएन, हामीले होइन महाधिवेशन त गर्ने कि, तर हामी बस्नुको लागि यो गरेको होइन भन्ने।
होइन? पछि महाधिवेशन गर्ने अथवा पार्टी उ गरेपछि आउनुहुन्छ कि?
र धेरै पटक तपाईँको सरकारको एउटा सदस्य भएर काम गरेको एउटा व्यक्ति भए पनि सार्वजनिक रूपमा हाम्रो सम्पत्ति छानबिन होस् भन्ने मान्छे क्या, सबैले भन्नु सक्नु पऱ्यो नि त त्यो।
तर आरोप त छ नै जनार्दन शर्मालाई, धेरै आरोपहरू छ।
होला दोषी ठहरिए, मलाई पनि आरोप लाग्छ, म पनि सरकारी एकचोटि भएको मान्छे, मेरो पनि छानबिन हुनु पऱ्यो भन्नु सक्नु पऱ्यो नि त।
हो।
ल दोषी ठहरिए हामी हात कडी लाग्ला, तर यति भन्नु सक्नु पऱ्यो आजको नेताले। उहाँलाई जुन आरोप लाग्यो, आरोप लागेपछि उहाँले राजीनामा पनि दिएको, छानबिन पनि भएको, अनि फेरि तपाईँको चाहिँ पछि नदोहोरी, त्यो के भने त्यो पुष्टि नभएपछि दोहोरिनु पनि भयो, ठिक छ अझै छानबिन गरौँ, उहाँले भनिराख्नु भएको छ नि त हाम्रो सम्पत्ति छानबिन गरौँ, त्यो पार्टीभित्र पनि उठाएको, अहिले पनि उठाइराख्नु भएको छ।
दिनुभयो, हो हो, बजेटका सन्दर्भमा उहाँले छानबिन फेरि अब अर्थमन्त्रीमा दोहोरिनुभयो।
यो चाहिँ निकै नै साहसिक कुरा हो। दोषी को कति पानीमाथिको त्यो प्रमाणित गर्ने छानबिनले हो, तर यति भन्नु नै ठुलो कुरा हो।
जस्तो बाबुरामजी धेरै हन्ड्रेड ठक्कर पनि खानुभयो, जब माओवादी आन्दोलन छोडेर 72 सालमा अब नयाँ शक्ति गठन गर्दाखेरि जुन किसिमको उत्साहपूर्ण वातावरण लगेर उहाँले माओवादी आन्दोलन छोडेर आउनु भएको थियो, रत्न पार्कमा उहाँको भयङ्कर ठुलो कार्यक्रम गर्नुभएको थियो। तर खासमा चुनावी परिणाममा बाबुरामजीले खास त्यति ठुलो उल्लेखनीय सङ्ख्यात्मक हिसाबले हासिल गर्न सक्नु भएन, तर विचारकै हिसाबले बाबुराम हिजो पनि ठिक र आज पनि ठिकै एउटा कार्यनीति जस्तो देखिन्थ्यो।
होइन,
तर सङ्गठन गर्न असफल भएको बाबुराम भट्टराईको साथमा लाएर सुदन किराँती जस्तो एकदम राजनीतिक भविष्य भएको नेताहरूले चाहिँ अलिकति सुसाइडल गेम खेले जस्तो लागेको छैन तपाईँहरूलाई?
छैन छैन, पटक्कै छैन, पटक्कै छैन। उहाँले हिजो जुन कुरा निर्णय गर्नुभएको थियो त्यो सत्य थियो होला, थियो, तर समय ठिक थिएन क्या। भर्खर संविधान बनेको थियो, देशमा लोकतान्त्रिक गणतन्त्र संविधान आयो, अब डेलिभरी हुन्छ, रोजगार हुन्छ, सुशासन हुन्छ भन्ने मान्छेलाई आशा थियो। त्यो बेलामा उहाँले यो गर्नुभयो, त्यो समय मिलेन जस्तो लाग्छ है मलाई चाहिँ। दोस्रो कुरा चाहिँ दोस्रोचोटि तपाईँको फेरि पहल गर्ने बेला के भयो भन्दा उहाँको ऊ भयो के अरे दुईवटा कम्युनिस्टहरू एक भइदियो होइन। त्यो बेला त जनताले नै चाहेको थियो नि त कम्युनिस्टको शासन भइदिएदेखि हुन्थ्यो भएको बेला तपाईँको चाहिँ दुईवटा कम्युनिस्ट पार्टी एक भइदिएर गइदियो, अनि अझ उहाँलाई साह्रो पर्यो।
हो हो हो।
तर पनि विचार त विचार हो नि, विचार त विचार हो नि। त्यो सत्य प्रमाणित हुनुको निम्ति समय लाग्छ, एक्लै भइन्छ, त्यो बेगल कुरा हो।
तर आज पनि बाबुराम भट्टराईले एउटा प्रोग्रेसिभ प्रगतिशील बीच मुद्दासहित जस्तो उहाँले कम्युनिस्ट भन्ने चिजलाई चाहिँ छोड्नुभयो, तर त्यो बाहेक यो संविधानको ओनरसिप लिने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फुलाउनुपर्छ, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकलाई चाहिँ अझ राम्रो बनाएर जानुपर्छ, अझ प्रोग्रेसिभ गतितर्फ जानुपर्छ भन्ने बाबुरामजीको भनाइ छ। तपाईँहरू ठिकै ठाउँमा आउनुभयो,
हो। अब कम्युनिस्ट शब्द भन्ने छोडो या छोडेन अर्कै कुरा हो, तर हामीले उठाइराखेको मुद्दा कम्युनिस्टले पनि बोक्दैन त के कम्युनिस्ट? समानुपातिक कटाउनु खोज्छ भने होइन, धर्मनिरपेक्षतालाई हटाउनु खोज्छ भने होइन, अहिलेको शिक्षा स्वास्थ्य नीतिमा तपाईँको चाहिँ अझ तपाईँको योभन्दा पनि पछाडि फर्किनु खोज्छ भने होइन, जनताको जीवन स्तर उठाउने कुरामा उदासीन हुन्छ भने तिनलाई किन कम्युनिस्ट भन्नु, किन कम्युनिस्ट भन्नु?
त्यसमा उहाँ अडिग हुनुहुन्छ। तर मैले ठ्याक्कै यही भन्दै थिएँ, एकापट्टि कम्युनिस्टहरू छन्, अर्कोतर्फ बिचमा तपाईँहरू हुनुहुन्छ कि जो बाबुराम भट्टराई जस्तो मान्छे बिचमा अब अहिले तपाईँहरू जस्तो हुनुहुन्छ, यसलाई यसको राम्रो पक्षलाई चाहिँ बढाएर लैजानुपर्छ भनेर भन्नुहुन्छ।
हजुर
तर अर्को एउटा तब्का छ फेरि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यो सबै काम लाग्दैन भन्ने ठुलो तब्का जो कम्युनिस्ट पनि होइन, अनि तिनीहरूसँग पनि त तपाईँहरूलाई प्रतिस्पर्धा गर्न त गाह्रो छ। जस्तो यहाँ सोसल मिडियामा आएर भाइरल भएका, एक दिनमा भाइरल भएका मान्छेहरू आएर एकदम मन्त्री पनि बने यो देशमा,
होइन, त्यसरी अग्रगमनको पक्षमा तपाईँको उभ्नेहरूसँग मात्रै हाम्रो सहकार्य एकता हुन्छ।
होइन?
जो तपाईँको चाहिँ पछाडि समाजबाट परिवर्तनबाट पछाडि फर्किन्छ त्यसको विरुद्धमा त हाम्रो प्रतिवाद नै हुन्छ, त्यसमा कुनै शङ्कै छैन। र अब पुरानो शक्तिले पनि पुरानै ढोल बजाएर पुरानै ढेङ्ग्रो बजाएर अब उहाँहरूको तपाईँको चाहिँ राजनीतिक जीवन चल्दैन, अगाडि बढ्दैन। अब तपाईँको चाहिँ अहिले जे हामीले भनिराखेको छौँ यही बाटो सही बाटो छ, सत्य बाटो छ, यही बाटोले मात्रै देशको नेतृत्व गर्न सक्छ, त्यसमा हामी ढुक्क छौँ।
अहिले अब तिनवटा घटकको एउटा पार्टी बनाइसक्नुभयो तपाईँहरू, अरू थप को कोसँग तपाईँहरूको छलफल हुँदैछ, कसरी अगाडि जाँदै हुन्छ तपाईँहरू?
हाम्रो विभिन्न च्यानलबाट कुराहरू चलिराखेको छ र यो कुरा सबैलाई महसुस पनि अहिले भइसकेको छ। हामी नयाँ सोच र शक्ति भन्छौँ होइन। पुरानोहरू एक ढङ्गले जेनजी विद्रोहपछि विघटन भएको स्थिति छ। हामी छौँ भनेर कार्यकर्ता 2-4 हजार भेला गरेर त खास हुँदैन नि त। त्यो 58 सालमा ज्ञानेन्द्रले पनि गर्थ्यो नि त पञ्च भेला, पञ्च र्यालीहरू गर्थ्यो होइन।
हो हो हो।
अब भए त्यो स्थितिमा पुगेको बेला नयाँ भन्ने शक्तिहरू चाहिँ एक ठाउँमा अब ध्रुवीकृत हुनु पर्यो। यो विघटन भएको स्थितिमा राम्रो र नराम्रोको बिचमा ध्रुवीकरण हुने, विभाजन हुने, कित्ताबन्दी हुने यो समय आयो। र हरेक राजनीतिक पार्टीको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो जीवन त्यहाँ दिनुभएको छ, सम्भवतः तपाईँहरूले आफ्नो पार्टी बदल्नुहोस् समयअनुसार। सक्नुहुन्न भने अब चाहिँ हातमा दही जमाएर नबस्नुहोस्, समयले छोड्छ, समय चाहिँ रेलको गतिमा छ। त्यस कारणले तपाईँहरू पनि त्यहाँबाट विद्रोह गरेर आउनुहुन्छ भने हामीले सबै अटाउन सक्ने यो फोरम बनाएको छौँ, सबै अटाउन सक्ने यो ठाउँबाट हामी अगाडि जाउँ। हिजो पनि सबै मिलेर नै तपाईँको चाहिँ निरङ्कुश शासनको अन्त भएको हो, सबै मिलेर नै।
हो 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 हो।
त्यो हिजोको हाम्रो साझा शत्रु निरङ्कुश राजतन्त्र थियो, आजको साझा शत्रु भनेको चाहिँ भ्रष्टाचार हो, नेपालको गरिबी हो, अशिक्षा हो, कुशासन हो र राष्ट्रलाई सुरक्षित गर्ने प्रश्न हो।
भ्रष्टाचार, कुशासन।
हो कि भन्नुहोस् त?
हो हो।
यहाँको शिक्षा हो, स्वास्थ्य त तमाम छ। यो नेपालको प्रमुख समस्यालाई समाधान गर्नुको निम्ति र यसलाई समाधान गर्न नदिने एउटा बाधकको रूपमा मुखमा, अब यस्तोलाई चाहिँ झन् गाह्रो हुँदो रहेछ कि मुखमा एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने शक्तिलाई चाहिँ हो भन्ने शक्तिलाई चाहिँ, अर्थात् यसमा भनौँ न शिखण्डी भन्ने पात्र छ नि, शिखण्डी भन्ने जस्तो यो पात्रहरूलाई चाहिँ, यो प्रवृत्तिलाई चाहिँ एनी how यो शिखण्डी हराउ अभियानमा हामी जानुपर्छ।
मुखमा राम राम, बगलीमा छुरा। शिखण्डी।
तर हामीले निश्चित बटम लाइन बनाउनुपर्छ। यो ऐतिहासिक अवसर अब आउँदैन। अब पुरानोहरू कहाँसम्म तयार छ भन्दा आफ्नो अस्तित्व रक्षाको निम्ति पार्टी छोड्न तयार, साथी छोड्न तयार, विचार छोड्न तयार, हैन, आफ्नो मूल्य इतिहास छोड्न तयार, आफ्नो प्रतीक छोड्न तयार हुँदो रहेछ। देखियो त, देखियो। तर नयाँ भन्ने मान्छेले अलिकति पनि त्याग गर्नु सकिएन भने, अलिकति उठ्नु सकिएन भने त कसरी नयाँ हुने? त्यस कारणले अब बरु 10 वर्षको निम्ति हामी एक हौँ। यो साझा हाम्रो तपाईँको चाहिँ मुद्दाहरूलाई समाधान गर्नको निम्ति, राष्ट्र बलियो बनाउनको निम्ति 10 वर्ष पछाडि आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर ठिकै छ त दल खोलौँला, अर्कोमा जाउँला, त्यो आत्मनिर्णयको अधिकार पनि प्रयोग गर्ने शर्तमा अहिले चाहिँ 5-10 वर्षको निम्ति नयाँहरू मिल्नै पर्छ, नमिली त के नयाँ? त्यस कारणले सबैसँग
जस्तो को कोसँग तपाईँहरूको छलफल हुँदैछ? जस्तो कुलमानजीहरूसँग तपाईँहरूको छलफल भइरहेछ,
कुलमानजीहरूदेखि अब पूर्वबाट उता उदाउँदै गरेको हर्क साम्पाङहरूसम्म पनि यो हुनैपर्छ।
हर्क साम्पाङजीहरू?
र तपाईँको सडकमा रगतको टाटा अझै आलै छ, ती जेन्जीहरूदेखि तपाईँको चाहिँ अरू शक्ति, प्रोग्रेसिभ शक्तिहरू चाहिँ अब एक ठाउँमा आउनै पर्छ।
अहिले तत्कालको लागि जस्तो घनश्याम भूषालजी र विप्लवजीहरूसँग तपाईँहरूको बाटो अलिकति टाढा हो, किनभने उहाँहरूको अलिकति बढी मोह कम्युनिस्ट भन्नेसँग त बढी मोह उहाँ देखिनुहुन्छ।
होइन, उहाँहरूसँग के छ भने उहाँहरूसँग हाम्रो छलफल निरन्तर छ।
के छ उहाँहरूको टाइप चाहिँ?
अब सकिन्छ एउटा विचारमा एक हौँ, बुझ्नुभयो, सकिँदैन यो गरिबीको अन्त, भ्रष्टाचारको अन्त, होइन, राष्ट्र स्वाधीनताको पक्षमा बलियोसँग उभिएर राष्ट्रलाई तपाईँको राम्रो बनाउनको निम्ति तपाईँ हामी एउटा उद्देश्यमा चाहिँ हामी सहकार्य हौँ र सहकार्य गरौँ भनेर त्यो छलफल चलिरहेको छ।
विप्लवजीहरूसँग छ भनेको अब निर्वाचन आयोगमा तपाईँहरूको पार्टी दर्ता गर्नुहुन्छ। फागुन 21 को निर्वाचनको सन्दर्भमा के छ तपाईँहरूको? निर्वाचन हुन्छ, वातावरण बन्या जस्तो देख्नु भएको छ?
निर्वाचन होइन, वातावरण हामी सबै लागेर बनाउनु पर्छ र हुनुपर्छ निर्वाचन। संविधानले बाटो बिराएको छ झन्डै झन्डै हो।
डिरेल भएको छ संविधान हो।
संविधानलाई आफ्नो बाटोमा फर्काएर ल्याउनुको निम्ति हामीले निर्वाचन गर्नै पर्छ। लोकतन्त्रको लोकतान्त्रिक विधि पद्धति र प्रणाली भनेको चाहिँ निर्वाचन हो। त्यस कारणले निर्वाचनमा हामी जानै पर्छ, कुनै पनि मूल्यमा जानै पर्छ। त्यसको निम्ति निर्वाचन चाहिँ मलाई लाग्छ यसपालाको निर्वाचन चाहिँ परिवर्तनको निम्ति यो क्रान्तिमय हुनेछ।
हस् सुजनजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद है।